कति क्षति त गर्यो नै होला, त्यही पनि मेरो पनि यति क्षति चाहिँ गरेको छ है भनेर भन्न चाहन्छु। हेलो सेवा साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामीहरू 3 दिनको भारी वर्षाले गर्नु गरेको काम फेरि हामी गर्न आएका छौँ। यो मेरो कोदो चाहिँ सबै सुताएर यस्तो बनाएको छ साथीहरू, हरिबिजोक भएको छ। त्यही भएर दिदी बहिनी बाँध्न आएको। दिदी चाहिँ यहाँ बाँध्दै हुनुहुन्छ। यस्तो लडेको छ, यता सब लडेको छ, यता सब लडेको छ। यो कहिले बाँधिसक्ने होला त हामी? अब यो बाँधेन भने फेरि मुसाले बिहे गर्न थाल्छ साथीहरू। त्यही भएर कोदो बाँध्न आएको छौँ। भिडियोले हेरिदिनु र सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि कसको कता कता कति क्षति त गर्यो नै होला, त्यही पनि मेरो पनि यति क्षति चाहिँ गरेको छ है भनेर भन्न चाहन्छु। यहाँ म यो बाँध्ने डोरी अब म बाँध्छु। गेडा मात्र छ त हौ यसको त। उसको खान्की चाहिँ कहाँ गयो त? यस्तो गेडा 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 मात्र छ, कति राम्रो राम्रो गेडा। ओखर जस्तो नि, ओखर जस्तो। ए हो, मुसाले खाएछ उसको खानेकुरा चाहिँ। मुसालाई नि कति कुरा चाहिने नि सेवा सुविधा। तिनका तिनका रक रक।
त्यसलाई जस्तो सेवा सुविधा, जस्तो जस्तो आइडिया, जस्तो जस्तो बुद्धि कहाँ चल्छ।
अर्काले बानी लगाएपछि उसलाई बिहे गर्नुपर्ने। त्यसका यहाँ मेरो कोदो पनि सबै त्यसले बिहे गर्नु कति कति केटी माग्नु गइसक्यो होला यो मेरो कोदो लडेको देखेर।
ऋषिमुनिसँग कुरा नमिलेर मात्रै सम्झिनु।
यो पनि यति बाँधेर नभएर भोलि पर्सि फेरि अन्त पनि ढल्किन्छ पो त। धेरै धेरै पनि नहुँदो रहेछ। अब आज हाम्रो दिदी चुइँकेको चुइँकेकै हुनुहुन्छ कोदो लडेको देखेर।
सुताइदिएर म आफै सुत्नु मन लागिसक्यो।
यहाँदेखि लडी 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 गर्नु नि अलिक छिप्पिएको भए त फुलेको बेलामा ट्याक्कै लडाइदिएर त खत्तम पाएर के गर्ने होला।
घट्ने झरीले सबै
यो घोप्टे झरीले यत्रो कहिले उठाइसक्नु त गाँठे। एक रोपनी नै छ होला है छन पनि। खोइ म लाउनै सक्दिनँ, सर्ल्याक्कै सुतेको छ। अब के गर्नु। हामीहरूले चाहिँ यो लड्नु भएको कोदोलाई चाहिँ उठाइसकेको अवस्था छौँ। एक कानलाई चाहिँ
यो सिस्नो के खाले
अब बाँकी चाहिँ उठाउनु छ अझै। यहाँनिर लडी देखाएको छ, अनि त्यहाँदेखि माथि भित्तामा नि, यता भित्तामा नि लडी देखाएको छ।
छिटो सक्यौँ भने तलतिर पनि झरौँला।
अँ झरौँ न।
के भन्छ, सागहरू हेरौँ, तोरीहरू पनि हेरौँ।
त्यही भएर जिन्दगीको गोरेटोमा कोदो उठाउनु पर्ने अवस्था आयो यो भारी वर्षाले। ल कति राम्रो देखेको, आमामामा टिलिलिक्क टल्केछ। कैँची लगेर जानु रे। आया
म
यस्तो लडेको छ,
सकेछ सकेछ।
सिद्ध्याएको छ, कहिले बाँधिसक्ने।
ए
कोदो फुल्यो बारीमा, धानको बाला नुग्यो खेतैमा चाहिँ होइन, कोदोको बालै नुग्यो बारीमा। जिन्दगीको गोरेटोमा यहाँनिर लडिरहेको छ, मुसाले गुण लगाएको छ त्यस्तै हरिबिजोकी।
मेरो सबै खाइसक्ने रहेछ।
ल है साथीहरू, अब चाहिँ कोदो पनि बाँधेर नि सकिएन, धेरै लडिहालेछ। त्यही भएर भिडियो चाहिँ आजको लागि यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मौसमले ठगी गयो साथीहरू, ठिक छ, जति छ मेरो त्यति खान्छु।
Thank you so much.